निरज लामा चाहिँ अब हाम्रो नेपाली कम्युनिस्ट पार्टीबाट काठमाडौँ क्षेत्र नम्बर 3 मा उम्मेदवार बनाउनु भएको छ। र यो सँगसँगै निरज लामा भनेको चाहिँ के को हो भन्दाखेरि उहाँ चाहिँ एउटा सशक्त युवा, एउटा युवा लिड गर्न सक्ने खालको एउटा नेतृत्वमा हुनुहुन्छ।
अनि तपाईँहरूको जित्ने आधार छ त यहाँ?
जित्ने आधार छ त भन्दा पनि जित्नुपर्छ भन्ने हो, तर जित्नको लागि के के छ भन्दाखेरि जस्तै यहाँनिर चाहिँ अहिले हाम्रो काठमाडौँ क्षेत्र नम्बर 3 मा चाहिँ धेरै उम्मेदवारहरू पनि हुनुहुन्छ र उहाँहरू चाहिँ एउटा उमेरको हिसाबले पनि, एउटा एजेन्डाको हिसाबले पनि पछाडि हुनुहुन्छ कि। कसरी भन्दाखेरि नेपाली कम्युनिस्ट पार्टीमा एउटा युवालाई टिकट दिएर उम्मेदवार बनाउँदै गर्दाखेरि अरू उम्मेदवारहरूमा त्यो खालको त्यो किसिमको कुनै पनि भावहरू देखिँदैन।
आम मतदातालाई तपाईँहरू कसरी कन्भिन्स गर्न सक्नुहुन्छ कि हामीलाई नै भोट दिनुपर्ने कारण चाहिँ यही कारणले गर्दाखेरि तपाईँहरूले हामीलाई नै भोट दिनुपर्छ भन्ने के के आधारहरू छन् त तपाईँहरूसँग?
अब यसमा चाहिँ के छ भन्दाखेरि आम जनता अथवा जनसमुदायहरूमा चाहिँ के छ भने अहिले के कस्तो खालको उहाँहरूमा विचार छ भने नयाँलाई रोजौँ, नयाँलाई रोजौँ भन्ने खालको छ। म भन्छु कि नयाँ नयाँ भन्दै गर्दाखेरि पनि हो, नयाँलाई रोजौँ, नयाँ पार्टी पनि, नाम पनि नयाँ, चुनाव चिन्ह पनि नयाँ, नेपाली कम्युनिस्ट पार्टी नयाँ छ र विचार भने चाहिँ एउटा देशमा विकास गर्न सक्ने, अब देशको समृद्धिको लागि अगाडि बढाउन सक्ने। र त्यो सँगसँगै अर्को एउटा कुरा म आम जनसमुदायलाई के भन्न चाहन्छु भने अहिले देशमा आएको सङ्घीय लोकतान्त्रिक यो गणतान्त्रिक व्यवस्था पनि यो नेपाली कम्युनिस्ट पार्टीले नै लिएर आएको हो। यो चाहिँ यथार्थ कुरा चाहिँ आम जनसमुदायले बुझ्नु चाहिँ जरुरी छ। र त्यो सँगसँगै भन्दाखेरि चुनाव चिन्ह पनि नयाँ, तारा चुनाव चिन्ह जो कि क्रान्तिको प्रतीक हो, भन्नुको मतलब परिवर्तनको एउटा प्रतीक पनि रहेको छ। र यो बुझ्दै गर्दा आम जनसमुदायले चाहिँ निरज लामालाई नै भोट किन, होइन नेपाली कम्युनिस्ट पार्टीलाई नै भोट किन भन्दाखेरि युवा नेतृत्वलाई जोगाउनको लागि, युवा पुस्तालाई अगाडि बढाउनको लागि चाहिँ निरज लामालाई भोट दिन जरुरी छ।
भनेपछि तपाईँहरू सामु तपाईँहरूको जसरी 64 सालमा एउटा माहौल बनेर चाहिँ बहुमत ल्याउन सफल हुनुभएको थियो, त्यस्तै माहौल अहिले पछिल्लो समयमा रासपामा देखिन्छ। यस विषयमा तपाईँको धारणा के छ?
यस्तो त्यो देखिन्छ भन्दा पनि त्यो एउटा सञ्जालमा देखिएको कुरा र वास्तविक कुरा फरक हुन्छ। अब रासोपालाई मैले गलत भन्न त खोजेको होइन, तर उहाँहरूको एउटा के छ भने उहाँहरूले यथार्थ जनताको पीडालाई बुझ्न अझै पनि सक्नु भएको छैन कि उहाँहरू एउटा सञ्जालमा रमाइरहनु भएको छ। यो सञ्जालमा रमाउने भनेको यो क्षणिक कुरा हो, तर नेपाली कम्युनिस्ट पार्टी भनेको जनताको घर घरमा, जनताको आँगन आँगनमा पुगिसकेको पार्टी पनि हो।
त्यो हुनाले तपाईँहरूको जित्ने सम्भावना बढी छ।
हजुर, हो छ।